राजधानीवासीले टुँडिखेलको सैनिक मञ्चमा घोडे जात्रा मनाइरहँदा ललितपुरबासीले भने आफ्नै परम्परा अनुसार घोडे जात्रा मनाएका छन्। पछिल्लो समय घोडे जात्रा काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा मात्र मनाउने प्रचलन कायम रहँदा ललितपुरबासीले भने स्थानीय मल्लकालीन परम्परा अनुसार सडकमा घोडा दौड गरी यो जात्रा मनाएका हुन्। ललितपुरको घोडे जात्राको आफ्नै मौलिक परम्परा छ।
थाहा भएअनुसार पहिला मल्लकालमा नोकरहरूको नाइकेलाई छत्री, साँपको छत्रीले यसको ओत दिन आएको भएर यो मान्छे चाहिँ चान्चुन होइन भनेर मल्ल राजाले एउटा घोडा दान दिएको र त्यही घोडालाई घोडा जात्रा मनाउने परम्परा बस्या हो।
पहिलेदेखि नै चलाउँदै आइरहेको हो, मल्लकालदेखि नै चलाउँदै आइरहेको हो। यो मल्लकालदेखि नै चलाउँदै आइरहेको भन्दाखेरि त अब सबैले त बुझिन्छ होला। यो चाहिँ यो हाम्रो काठमाडौँको चाहिँ नि भर्खर भर्खर त सुरु भएको हो। यो ललितपुरको घोडा जात्रा, एक्लै घोडा जात्रा चाहिँ यो प्रचलनमा आउन सकेन। हाम्रो सरकारीको निकायको कमजोरले हुँदाखेरि यो एकल घोडा जात्रा चाहिँ एकदम यो इतिहासको घोडा जात्रा चाहिँ यतिसम्म पनि जस्तै भनौँ आउन सकेको छैन, हाम्रो समाजमा माझमा पनि आउन सकेको छैन।
घोडा जात्रा पनि मनाउनु भनेर उहाँले चाहिँ एउटा घोडा चाहिँ उपहार दिएको हुनाले अहिलेसम्म चाहिँ जे यो एकदम राम्रोसँग चलिरहेको छ र चलाउँदै पनि आइराख्नु भएको छ। यस्तै।
मल्लकालीन राजा तेज प्रकाश मल्लका पालामा च्यो खल अर्थात् राजाको तल्लो दर्जाको सुसारेका रूपमा काम गर्ने एक वृद्ध दरबार नजिकै नाको छत्रमा रहेर विष्णुको अवतारका रूपमा राजालाई दर्शन दिएपछि आफूले सुसारेका रूपमा राखेका ती वृद्धलाई अलौकिक मानिसका रूपमा लिएर राजाले आफू चढेको घोडा आफ्नो सुसारेलाई दिएर घोडा दौड गराई जात्रा मनाएको र त्यही बेला ललितपुरमा घोडे जात्रा मनाउने प्रचलन सुरु गरिएको संस्कृतिविदको भनाइ छ। अहिले यो जात्रा एकल घोडे जात्राको रूपमा नगरभित्र घोडा दौड गरी बालकुमारी मन्दिरमा 3 पटक परिक्रमा गराई समापन गर्ने प्रचलन छ।
सम्मान गर्नुपर्छ घोडाको, किन घोडा भनेकै राजाले चढ्ने घोडा हो। त्यसैले त्यो बेलाको कल्चर हुन्छ, शाहकालको आयो, शाहकाल आए पनि मल्ल राजाकै खड्गलाई लिएर मल्ल राजाकै प्रतिनिधित्व गराएर रोयल अम्ब्रेला माने राजकीय छत्रले त्यसलाई सपोर्ट गरेर त्यो सम्मान गरेर बाजा बजाएर, बाजा भनेको पञ्चबाजा बजाएर अगाडि तपाईँको घोडालाई तपाईँ त्यहाँ पूजाआजा गरेर त्यो घोडा चढेर त्यहाँबाट त्यो मूल ढोकाबाट निस्कनु पर्ने। तपाईँ निस्किएपछि अनि बाजा चाहिँ अगाडि जान्छ, घोडा चाहिँ तपाईँको बिचमा भयो, अनि त्यो पछिल्लोतिर राजाका जुन खड्ग निशाना हुन्छ तपाईँको मल्ल राजाहरूको, त्यो बोकेको मान्छे प्रतिनिधित्व गरेको मान्छेलाई छाताले रोयल अम्ब्रेला त्यस्तो किसिम त्यसैको सम्मान गरेको निम्ति त्यो छाता बढाएर प्रशासनमा बाजा बजाएर लैजान्छ। ल्याएर त्यो घोडालाई ल्याएर अब भीमसेनको त्यही बाटो ल्याउनु पर्ने होइन, त्यो गुठियारले अरूले होइन, अरूको सहभागिता छैन, सहभागिता जम्मै त्यो गुठियारहरूको, तिनीहरू ल्याएर अनि तिनीहरूको यो टोल छ तपाईँको त्यो चिबाचा, चिबाचा भनेको त्यो गणेश स्थाननिर चाहिँ त्यो चिबाचामा उनीहरूको टोलमा ल्याएर घोडा लिएर आयो भनेपछि अब उनीहरूको त्यहाँको आइमाई भयो लगाउने मान्छे केटाकेटी साराले त्यो घोडालाई सम्मान गरेर अब त्यो एउटा।
यो जात्रा काठमाडौँमा मनाइने घोडा जात्राभन्दा धेरै अगाडिदेखि अर्थात् मल्लकालीन समयदेखि नै मनाउँदै आएको संस्कृतिविदको भनाइ छ। सरकारी गुठी र च्यो खल ज्यापु समाजको सक्रियतामा हरेक वर्ष ललितपुरमा यो जात्रा मनाउँदै आएको छ। जात्राका लागि घोडा सिंहदरबारबाट लाने परम्परा छ।
राजधानीको टुँडिखेलमा घोडे जात्रा मनाए जस्तै ललितपुरबासीले पनि आफ्नै तरिकाले घोडे जात्रा मनाएका छन्। मल्लकालीन परम्परा अनुसार उनीहरूले घोडे जात्रा मनाएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, ललितपुर।